पूर्वको ब्रह्मपुत्र नदी अर्थात् अरुणाञ्चल प्रदेशदेखि पश्चिमको काश्मीरसम्मको क्षेत्र नेपाली खस किराँतीको भएको भारतलाई सिक्किमका वरिष्ठ नेताको कडा चेतावनी। यो क्षेत्रमा सैनिक बलको भरमा भारतले जबरजस्ती कब्जा गरेको उनको दाबी। भारतमा मचियो खैला बैला। आखिर यति आँटिलो कुरा गर्न सक्ने सिक्किमका कुन नेता हुन् त? नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। सिक्किम डेमोक्रेटिक पार्टीका अध्यक्ष केबी राईले भारतलाई कडा चेतावनी दिँदै एसियाली हिमालय रेन्जका सम्पूर्ण भूभागहरू भारतको नभएको बताएका छन्। सिक्किम लगायत पश्चिमको जम्मू काश्मीरदेखि पूर्वको ब्रह्मपुत्र अर्थात् भुटानसम्मको सम्पूर्ण भूभाग र तराईको गङ्गा नदीसम्मको सम्पूर्ण भूभाग नेपाली अथवा गोर्खाली खस र किराँत जातिको भएको बताएका छन्। सैनिक बलको भरमा हाल भारतले नेपाल र भुटान बाहेक सबै हिमालय रेन्जका भूभागहरू कब्जा गरेको भन्दै कानुनी रूपमा हिमालयन रेन्जका काश्मीरदेखि ब्रह्मपुत्र नदीसम्मको भूभाग भारतको नभएको घोषणा गरेका छन्। उनको यस्तो अभिव्यक्तिले भारतमा एक खालको तरङ्ग पैदा भएको छ भने विश्वभर नयाँ सन्देश पनि गएको छ। साथै उनले भारतलाई कडा शब्दमा चेतावनी दिँदै सिक्किम स्वतन्त्र बनाउने पनि चेतावनी दिएका छन्।
र म भारत सरकारलाई यहाँबाट भन्न चाहन्छु, भारत सरकारमा सिधा सिक्किम सरकारले पुर्याउँदा पनि भयो सन्देश, या त कुनै पनि एजेन्सीको माध्यमबाट जाँदा भयो। त्यो उदाहरण सिक्किममै मात्रै पनि काफी छ। म त सुरुमै भन्न चाहन्छु, यो नेपाली भनौँ चाहे हामीले गोर्खाली भनौँ, यसको आफ्नो आफ्नो ऐतिहासिक पृष्ठभूमिहरू छन् र चाहे गोर्खाली भनौँ चाहे नेपाली, यो चाहिँ साउदर्न स्लोप अफ हिमालयको हिमाल जो पर्वतमाला छ, यो जुन एसियन तपाईँको कन्टिनेन्टको जुन चाहिँ एउटा पर्वतमाला, जुन एउटा के अरे हिमालको लस्कर छ, कहाँदेखि जम्मू कश्मीरको छेउदेखि लगेर ब्रह्मपुत्रको नदीको छेउसम्म तल लगेर मैदान, अनि त्यसको बादमा यो जुन चाहिँ ढलान अनि हिमालको फेदसम्म, यसलाई साउदर्न स्लोप अफ हिमालय भन्छ। यो साउदर्न स्लोप अफ हिमालय कश्मीरदेखि लगेर ब्रह्मपुत्र नदीसम्म बसोबास गर्ने, चाहे यसलाई खस भन्नुहोस् चाहे किराँत, चाहे नेपाली भन्नुहोस् चाहे गोर्खाली, यो भूमि चाहिँ यो नेपाली गोर्खालीको ओरिजिनल होमल्यान्ड हो। मैले भनेको होइन, दस्तावेजमा आधारित ओरिजिनल होमल्यान्ड हो। यो भुटानदेखि लगेर कश्मीरसम्मको खस किराँतलाई कुनै पनि व्यक्तिहरूले, चाहे त्यो सुप्रिम कोर्ट होस्, चाहे भारत सरकारको कुनै मन्त्रालय होस्, चाहे त्यो के अरे ट्राइबल मिनिस्ट्री होस्, चाहे ओआरजीआई होस्, चाहे एओएसएस का मेम्बर होस्, चाहे कोही पनि होस्, यो भेगमा बसोबास गर्नेलाई आइन्दा इमिग्रेन्ट, फरेनर्स, इन्फ्लक्स भन्ने दुस्साहस नगर्नु। नत्र भने यदि सिक्किमे नेपालीहरू, सिक्किमे गोर्खालीहरू तिमीहरूको नजरमा, एओएसएस को नजरमा र अन्य भारतीय हाम्रो दाजुभाइको नजरमा, दिदीबहिनीको नजरमा अनि भारत सरकार र सुप्रिम कोर्टको नजरमा हामी विदेशी नै भएर यदि बस्नुपर्ने हो भने हामीले चाहिँ सिक्किम हाम्रो देश थियो, देश बनाइदिनुहोस्। तपाईँले सिक्किममा नेपाली गोर्खाली मरेको छ मुर्दा भनेर नसोच्नुहोस्। रिपब्लिकन पार्टीमा जति छ ती सबै जिउँदाहरू मात्रै छन्।